जातिको समष्टिगत इतिहास निर्माणको क्रममा वंशावली लेखन एउटा पाटो हो, एउटा अंश हो। त्यसो भएको हुनाले यसको महत्त्व छ। तामाङभित्र त सबै वंशहरूको इतिहास बनाउन सकियो भने तामाङ जातिको इतिहास पनि बन्छ, जुन आजसम्म बनेको छैन, त्यसकारण महत्त्वपूर्ण हो। तर दोस्रो पाटो के हो भने यसलाई सङ्गठन बनाउन थालियो भने यसले चाहिँ मेरो विचारमा अघि हुन त मणिजीले भनिसक्नुभयो, मलाई के लाग्छ भने त्यो पाटो चाहिँ अलिक गम्भीर पाटो हो। त्यसकारण वंशावलीलाई प्राथमिकता दिउँ, इतिहास लेखनलाई प्राथमिकता दिउँ, जुन कुरा अरूले गरेको छैन त्यो काम हामीले गरौँ। तर अरू नै सङ्गठन भएर त्यहीबाट त्यो काम गर्न सकिन्छ भने डुप्लिकेसीमा नजाउँ, मेरो सल्लाह चाहिँ यो हो। मेरो अब लेखन प्रक्रियामा लागेको साथीहरूलाई मैले 17-18वटा थरको तपाईँको रियालिटी के हो भनेर मैले लेखेको छैन, तर मैले जति तामाङहरूको समाजमा यो दोङ्ग्रापको कुरा आयो, तर अब धेरै तामाङले फारप भनेर राखेको हुन्छ, त्यो बाबुको नामबाट लेखिएको हुनाले फारप, आमाकोबाट बनेको मैले देखेको भेटेको छुइनँ। त्यो चाहिँ मेरोमा कलेक्सन भएर मैले त्यो कलेक्सनलाई मेरो किताबमा राख्ने काम गरेको छु। यहाँ अरू धेरै साथीले पनि यो काम गर्नुभएको छ, मैले भन्दा अगाडि थुप्रै साथीहरूले त्यो विषयमा कलम चलाउनु भएको छ। र मैले के देखिरहेको छु भन्दाखेरि यी सबै जति पनि हामीसँग चाहिँ उपलब्ध सूचनाहरू छन्, ग्रन्थहरू भन्नुहोस् अथवा पहिलाको फारपहरू छन्, त्यो सबैको अध्ययन गर्दाखेरि मैले देखेका केही समस्याहरू छन्। त्यो समस्या के हो भन्दाखेरि जस्तो मैले 136 पुस्तासम्मको पनि के अरे 136 जनाको नाम भएको मैले चाहिँ फारप पाएँ, तर त्यो कति पुस्ता हो भनेर त्यसलाई हामीले छुट्याउन सक्दैनौँ रहेछौँ। किनभने त्यसमा चाहिँ जो मानिस पहिला जसको मृत्यु हुन्छ उसको नाम पहिला लेखिँदो रहेछ। त्यसो हुँदा त नातिभन्दा अघि यहाँ कुरा उठ्यो नि, त्यसो हुँदाखेरि त कोही कोही बेलामा बाजेभन्दा नातिको नाम पहिला गएपछि अब त त्यसबाट चाहिँ तपाईँको जेनेरेसन पत्ता लगाउन गाह्रो भयो। एउटा समस्या यो छ फारप, तपाईँहरूले हेर्नुहोस् कति मैले मोक्तानको पनि कलेक्सन गरेको छु, योन्जनहरूको पनि कलेक्सन गरेको छु, धेरै 17वटा थरहरूको कलेक्सन छ त्यसमा। र एउटा सबैभन्दा ठुलो समस्या त्यो जुन लेखिएको छ र कहिलेदेखि लेखियो भन्दा तामाङहरूले चाहिँ लामा पढ्न थालेबाट लेख्यो। त्यो भनेपछि त्यसको इतिहास त लामो छैन, त्योभन्दा अगाडि के थियो त भनेपछि हामी फेरि पनि भ्याकुममा जाँदो रहेछौँ। र यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ कि हाम्रो लेखन पद्धति धेरै ढिलो सुरु भएको कारणले हामी धेरै पर जान सक्दैनौँ। जस्तो अघि नन्दजीले बहुत राम्रो भन्नुभयो, जुन लेखिएको छ त्यो खालको छ। हाम्रो स्मृतिको कुरा गर्नुहुन्छ भने 7 पुस्ता भन्ने व्यक्ति त म त महान भन्छु, होइन भने धेरै भन्न जान्ने 5 पुस्ता हो। योन्जनहरूको मैले कुरा गरेँ, योन्जनहरूको तपाईँको उहिलेको पहिलाको बाजे 5 जनाको नाम भन्छ अनि आएर तपाईँको आफ्नो पराजुदेखि नाम थाल्छ, बिचमा कसैले त्यो नाम भन्दैन भनेपछि त होइन एकदमै यो चाहिँ समस्याग्रस्त छ। र यो दोस्रो समस्या के हो त भन्दाखेरि हामीले धेरै अगाडि लैजान सक्दैनौँ, किन भन्दाखेरि यो कुरा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। त्यसो हुँदा मेरो पनि साथीहरूलाई के आग्रह छ भने तपाईँहरू माथिबाट सुरु नगर्नुहोस्, आफूबाट सुरु गर्नुहोस्। आफूबाट माथि कति जान सकिन्छ उक्लने सुरु गर्नुहोस्। तर तपाईँ इतिहास कोट्याएर त्यहाँबाट ल्याउँछु भनेपछि त्यो चाहिँ बन्दैन, मैले बन्ने देखिनँ। त्यसकारण मैले मेरो लेख्दाखेरि के भनेको थिएँ भने आजभन्दा झन्डै झन्डै मेरो किताब 21-22 वर्ष अगाडि निस्केको होला। अनि त्यो बेला मैले के भनेको थिएँ, मैले सकिनँ, अबको युवाहरू जो अनुसन्धानकर्ताहरू हुन्छ तपाईँले टुङ्ग्याउनु होला, यो अगाडि बढाउनु होला भनेको। अनि तपाईँ 21-22 वर्ष पछाडि फर्केर हेर्दा कसैले त्यहाँ अगाडि बढाएको रहेनछ। अहिले बरु सङ्गठन 5-7वटा बनेछ, तर लेखन कार्यमा अगाडि बढेको चाहिँ भेटिएन। त्यसो हुँदाखेरि मेरो आग्रह के हो त भन्दाखेरि, किन भन्दाखेरि मैले माथिबाट लेखेँ, मैले फारपलाई पक्रेँ होइन, अनि त्यो फारपमा जे लेखेको थियो त्यसको आधारमा बनाउने कोसिस गर्दाखेरि मैले त माथिबाट सुरु गरेँ। त्यसो हुँदाखेरि तपाईँ के भयो त भन्दा माथिबाट तल जोड्न त गाह्रो भयो, लेखिएन।
साँच्चै भन्नुहुन्छ भने यहाँ रिन्चेन दोर्जेको तपाईँहरू धेरैजनाले कुरा गर्नुहुन्छ। रिन्चेन दोर्जेको चाहिँ तपाईँको कति 17 पुस्ताको एक पिरियड छ। रिन्चेन दोर्जे पछाडिको उसको छोराहरूसम्मको एक पिरियड छ। कहाँबाट आयो, कुन ठाउँमा बस्यो, कहाँ होइन बिहे कसलाई बिहे गर्यो भन्नेसम्म पनि त्यो पाइन्छ, त्यसमा त्यो छ। त्यसो भएको हुनाले कसैको चाहिँ त्यसरी पनि पाइँदो रहेछ, तर अधिकांशको मैले के देखेको छु, पाएको छुइनँ, त्यसको कारण छ। त्यसो हुँदाले यो मेरो दोस्रो। तेस्रो कुरा मैले के देखेँ भन्नुहुन्छ भने तपाईँहरू अलिक खोज्नुहोस् भनेर है। यो जब यो चाहिँ तपाईँको बौद्ध बन्यो, बौद्ध बन्ने क्रममा चाहिँ अहिलेसम्म पाएको हाम्रो चाहिँ तपाईँको किंवदन्ती भन्नुहोस् अथवा त्यसलाई मिथक जुन छ त्यसमा चाहिँ गुरु पद्मसम्भव चाहिँ होइन चार भाइमध्ये एउटा छोरा हुन्छ एक, अनि चार भाइले आमाले बनाउनु थाल्यो, त्यसको बिच भागसम्म चाहिँ आमा हुँदै बन्छ, अनि टुप्पो लाउने काम चाहिँ छोरा चार भाइ छोराहरूले गर्छ र छोराहरूले अनि त्यसपछि बनाइसकेपछि उनीहरूले चाहिँ प्रार्थना गर्दाखेरि, किनभने चारजना चारवटा बाबुको छोरा थिए, आमा एउटा थियो, त्यसकारण अहिले यस्तो भयो। त्यसकारण भविष्य चाहिँ हामीले चाहिँ यो काम गरे बाद पुण्य हामीलाई लाभ हुनु पर्यो र हामी के गर्न चाहन्छौँ भनेर चाहिँ उनी चारजना छोराहरूमध्ये एउटा तिब्बतको राजा हुन्छ, एउटा शान्त रक्षित जसले तिब्बतमा पहिलोचोटि धर्म लग्यो उनी बन्छ, अर्को चाहिँ तेस्रो चाहिँ पद्मसम्भव जो चाहिँ गुरु रिम्पोछेको नामबाट तिब्बत पुग्छ। कान्छो भाइको चाहिँ दुईटा लेखमा दुईटा फरक फरक पाएँ मैले। एउटा चाहिँ के अरे भिक्षु भएर त्यहीँ बस्यो भन्ने पनि छ, एउटा चाहिँ त्यसो होइन, ऊ चाहिँ म त दाईहरूले ठुल्ठुलो कुरा मागे, म त दाईहरूको सेवा गरेर बस्न पाए पनि हुन्छ भन्ने माग गरेको हुनाले यो पो महान रहेछ भनेर उसलाई चाहिँ सोझै स्वर्ग पठायो भन्ने पनि मैले भेटेको छु। जे होस्, मैले त्यहाँ जोड्न खोजेको कुरा के हो भने पद्मसम्भव त्यस यदि यो कुरामा केही रियालिटी छ भने पद्मसम्भवहरू के अरे यो जुन चाहिँ नेपालको काठमाडौँको बौद्ध बनिसकेपछि पद्मसम्भव तिब्बत पुग्नुको कारण के थियो भने त्यहाँ साम्य गुम्बा बनाउनलाई थियो। त्यसकारण पद्मसम्भव त्यहाँ पुगेपछि पद्मसम्भवकै बलमा चाहिँ साम्य गुम्बा बन्यो। गुम्बा बनिसकेपछि त्यहाँबाट 5वटा तामाङ थरका बाजेहरू चाहिँ नेपाल फर्किन्छ र त्यसमा सम्भवतः यो मलाई लाग्छ नेपाल पस्नुभन्दा पहिला हुनसक्छ यो, किनभने मैले त्रिशुली पछाडिको सबै ठाउँ मलाई थाहा भएको हुनाले पछाडिको मैले सबै नोट गरेको छु। तर अगाडिको भागमा त्यहाँ चाहिँ के भनिएको छ भने पहिला नै हाम्रो नेपालमा बादशाह पनि छ होइन, फोला पनि छ र हाम्रो चाहिँ के अरे तपाईँको चाहिँ आफ्ना चलन पनि छ। त्यसो हुँदा अब हामी नेपाल फर्किनुपर्छ भनेर सल्लाह गरेर चाहिँ फर्किएको छ र त्यसमा चाहिँ योन्जन भयो, घिसिङ भयो, मोक्तान भयो होइन, यसरी 5वटा बाजेहरू चाहिँ त्यसमा एउटा बल दोङको कुरा पनि छ, त्यसमा एउटा ब्रोक्चन छ। ब्रोक्चन चाहिँ मैले अहिले तामाङहरूमा पाएको छुइनँ, त्यसमा पछाडि तिब्बत फर्क्यो भन्ने चाहिँ मैले त्यसमा नोट पाएको छु। त्यसो हुँदाखेरि चाहिँ त्यसबाट के देखिन्छ भने यो सन्दर्भबाट हामीले के देख्छौँ भन्दाखेरि नेपालबाट जसले यो चाहिँ बौद्ध बनाउने काममा लागेका थिए ती पुर्खाहरू तिब्बतमा पनि पुगे र त्यहाँ साम्य गुम्बा चाहिँ बनायो। त्यो सकिएपछि फेरि फर्केर नेपाल आयो भन्ने भएपछि त हामीले कहाँसम्म जोड्ने, हाम्रो इतिहास कहाँसम्म जोड्न सक्दो रहेछौँ भन्दाखेरि साम्य गुम्बा बनेको सम्म त हामीले इतिहास जोड्न सक्दो रहेछौँ। त्यसकारण एउटा तपाईँहरूले गम्भीरतापूर्वक याद गर्नुहोस्, हामी सबैले यसलाई केन्द्रबिन्दुमा, यो एउटा सूचनालाई केन्द्रमा राखेर हाम्रो अध्ययन हामीले थाल्यौँ भने हामी अलिकति पर पुग्छौँ। यो चाहिँ मैले अब तपाईँहरूलाई लिखित सूचना गरेँ। तर तामाङहरूको इतिहासको स्रोत यो अब लिखित रूपमा भएको कुरा भयो मैले जुन भने, तर योभन्दा बाहिर मैले पाएको कुरा चाहिँ के हो भने, मैले पाएको कुरा चाहिँ के हो भन्दाखेरि हामी कहाँ अहिले पनि बोङ्गोहरू छन्। झाँक्रीहरूले चाहिँ एउटा राम्रो काम के गर्दो रहेछ भने, हुन त झाँक्री पनि हेर्नाको हुन्छ होइन, कति ज्ञान भएको हो। मैले पाएको कुरा चाहिँ के हो भन्दाखेरि झाँक्रीहरूले चाहिँ कसको छोरा हो, त्यहाँदेखि तपाईँको उहिले कहाँबाट आयो लहरे भन्दै आउने, बाजेहरूलाई डाक्ने, आफ्नो ठाउँमा आएर उसलाई चाहिँ के भन्छ प्रतिस्थापन, त्यो अनुष्ठानमा उसलाई चाहिँ आसन ग्रहण गराइसकेपछि अनि जब पूजा सकेपछि उसलाई फिर्ता पठाउँछ। फेरि कुन कुन ठाउँमा बस्दै जानु भनेर उसले भन्दै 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 जाँदाखेरि चाहिँ इतिहास भन्दो रहेछ। यो रेकर्ड चाहिँ पश्चिमी तामाङ त्रिशुली पश्चिमपट्टिको तामाङहरूको दुईटा किताबमा यो रेकर्ड छ, तपाईँहरूले त्यहाँ हेर्नुभयो हुन्छ। र यो पनि तपाईँको चाहिँ तामाङ साथीहरू जो तपाईँको वंशावली बनाउन चाहनुहुन्छ यो पनि स्रोत हुन सक्छ, किन भन्दा अरू त हामीसँग छैन। र यो चाहिँ मैले देखेको एउटा जीवित रूपमा प्राप्त हुने स्रोत यो हो। अर्को लाप्ताबा, पूर्वतिर लाप्ताबा छ, पश्चिमतिर लाप्ताबा छैन, पश्चिमतिर लम्बु छ। लम्बु भनेर तामाङहरूले भन्छ। पश्चिमको तामाङहरू कोही हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ, पश्चिममा लम्बु लम्बु भनेर भनिन्छ। यो दुईटाले लाप्ताको पुर्ख्यौली पितृपूजा नै गर्ने हो। त्यसो भएको हुनाले उनीहरूसँग पनि तपाईँको चाहिँ होइन रेकर्ड छ। सबै कुरा भन्न नसक्ला, तर अहिले उहाँले भने जस्तो नि बाउबाट हाम्रो लेखाइमा के छ भने बाउबाट छोरा, छोराबाट छोरा, छोराको पनि छोराले लेख्ने भएको हुनाले मरेकोले लेख्दैन, छोरा जीवितले लेख्ने भएको हुनाले आफ्नो बाउको मात्रै लेखेको हुन्छ। त्यसो भएको हुनाले यो स्रोतलाई पनि तपाईँहरूले उपयोग गर्नुभयो भने मलाई लाग्छ हामी काममा अगाडि बढ्छौँ। र मेरो चाहिँ साथीहरूलाई शुभेच्छा छ, तपाईँहरू छिटो सक्नुहोस् र यसलाई विवादको विषय बनाउनुभन्दा पनि गुड इन्टेन्सनबाट अगाडि लैजाउँ। जस्तो अहिले हाम्रो अघि उहाँले राम्रो भन्नुभयो, अब नचिनेपछि त माया प्रीति बस्यो भने त जो बिहे गरे पनि त हुने होइन। अब अहिलेको जमानामा फेसबुक छँदैछ, इन्टरनेट छ, अब जमाना आइटीको जमाना हो। अब तर एउटा राम्रो काम भएको छ। हिजो चाहिँ हामी टोलिया थियौँ, हेर्नुहोस्, म जबसम्म काठमाडौँ आउँदा पनि मैले हाम्रो गाउँमा हामीले त्यो गाउँको वरिपरि 5 गाउँको मान्छे चिन्थ्यौँ होला, बिहेबारी त्यो 5 गाउँभित्र हुन्थ्यो, अर्को छैटौँ गाउँमा हुँदैन थियो क्या। किन जति ठाउँमा होइन आफ्नो परिधि छ त्यो परिधिभित्र हुने हो, छैटौँ गाउँमा त हुँदैन। तर अहिले हेर्नुहोस् त हाम्रो परिधि कति फैल्यो। म त्यस कारण साथीहरूले कहिले कहिले मलाई गाली गर्छ, घेदुङ बनाएर यसले चलायो भन्छ र मलाई गाली गर्छ। मैले के भन्छु, हेर तिम्रो हिजो तिम्रो होराइजन चाहिँ यति सानो थियो, अहिले यतिको ठुलो भएको छ, देशभरिको त चिन्ने भयो नि त अहिले होइन। अन्तर्राष्ट्रिय रूपमा पनि तामाङहरू जहाँ जहाँ छ सबैको बिचमा अब हामी एउटा भयौँ भनेपछि हाम्रो होराइजन बढ्यो नि त, हाम्रो क्षितिज हाम्रो आकाश त बढेको छ। त्यस कारण अहिले हाम्रो बिहे गर्दा पनि अब फैल्यो, अब फैलिन्छ। अब मलाई भन्नुहुन्छ नि हामी काठमाडौँ आयौँ दाजुभाइ, अब मैले यी यता तपाईँको गोर्खाबाट बिहे गरेँ होइन, मेरो भाइले नुवाकोटबाट बिहे गर्यो, फैल्यो नि त भोजपुरको मान्छे। अब मैले भर्खर अहिले देख्दैछु कतिसय तामाङ भाइ बहिनीहरूको चाहिँ होइन कञ्चनपुर, उता पश्चिम पोखरा, लमजुङ, कहाँ कहाँ होइन तल यसरी बिहे चाहिँ फैलिएको छ। भनेपछि होराइजन बढेको छ। त्यसो हुँदाखेरि मैले अब अन्तिममा भन्ने कुरा चाहिँ के हो भने यो स्वागे भाइले तामाङहरूलाई खुब पिरेको छ, आफ्नै थरको बिचमा त ठिकै भएको छ, तर यो स्वागे भाइ चाहिँ ले पिरेको हुनाले यसलाई यसको गाँठो नै फुकाल्नुपर्छ। र मैले यो लेख्ने कलाको विषयमा मैले साथीहरूसँग भनेको त्यसमा मेरो उमा पनि छ, साथीहरूले सबको नाम टिपेर ल्याए, तर हाम्रो यो जिनियोलोजीलाई कसरी अन्तिम रूप दिने, यसको तपाईँको वैज्ञानिक तपाईँको के अरे अध्ययन कसरी हुन्छ होइन, एउटा साइन्टिफिक सिस्टममा कसरी ढाल्ने जसले गर्दा हामी चाहिँ तपाईँको स्वागेमा मान्छौँ, यो कुराको खोजी हुनु जरुरी छ। मेरो किताब पढ्नु हो भने तपाईँहरूलाई मैले त्यहाँ चाहिँ त्यो प्रयत्न गरेको छु। मैले नाम टिपेसम्म नाम कसले पाएको कसरी चढाउने त्यो आफ्नो ठाउँमा छ, तर मैले त्यसलाई एउटा साइन्टिफिक बेसिस दिने प्रयत्न गरेको छु। र मैले त्यहाँ भनेको थिएँ, साथीहरू म गलत हुन सक्छु, तर मलाई लागेको अहिलेसम्मको मेरो अध्ययनबाट यो चाहिँ मलाई लागेको मेरो निष्कर्ष हो, तपाईँहरू यसमा टेक्नुहोस् या यसलाई के भन्ने नलिफाई गर्नुहोस् होइन, त्यसलाई कि त तपाईँहरूले एक्सेप्ट गर्नुहोस् कि त्यसलाई नलिफाई गरेर अर्को लेख्नुहोस्, तर हामी कहाँ त्यहाँ गएनौँ हामी। त्यसो भएको हुनाले मेरो चाहिँ अन्तिममा कुरा के हो भन्दाखेरि साथीहरूलाई कति लागेको छ तामाङहरू एउटा नस्लको भन्ने लागेको छ, यो बिल्कुलै होइन। तामाङहरू एकैचोटि आयो कसैले भन्यो भने त्यो गलत हो। जस्तो उहाँले अघि भन्नु नि आठौँ शताब्दीमा तामाङहरू आयो भन्यो भने त्यो गलत हुन्छ। किन भन्दाखेरि मेरो अध्ययनमा चाहिँ तामाङहरू एउटा नस्लको पनि होइन, एकचोटि आएको समुदाय पनि होइन। यो मिसिँदै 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 अहिले 9 पुस्ता अगाडिसम्म पनि आउँदै गरेको समुदाय चाहिँ तामाङहरूमा छ, मैले भेटाएको छु। उसको होल हिस्ट्री हेर्दाखेरि 9 पुस्ता रेकर्ड गरेको छु मैले। फेरि उहीसँग जो मान्छे के अरे होइन त्यो सन्दर्भ हो बसेर त्यति मात्र होइन, 3 पुस्ता अगाडि आउने तर तामाङ लेख्ने पनि भेटेको छु, रेकर्डेड है। फेरि यो मैले त्यो खालि गफ मात्रै गरे होइन। त्यसो भएको हुनाले हामी जो छौँ अहिले हामीले चाहिँ भन्दाखेरि एउटा नस्लको जसरी बोल्छौँ, तर तामाङहरू एउटै नस्लको होइन। यो विभिन्न क्रममा आएको, जसको भाषा संस्कृति तपाईँको बोली मिल्यो, हामी एक हुँदै हुँदै गरेर चाहिँ तामाङ एउटा चाहिँ समुदाय बन्यो। त्यसै कारण मैले तामाङ समुदाय चाहिँ राष्ट्रको रूपमा बनेको हो। र मैले जस्तो यहाँ चाहिँ राई साथीहरू हुनुहुन्छ, मैले धेरै अगाडि राई साथीहरूलाई भनेको थिएँ, राईहरूले यो बिचमा चाहिँ आफूलाई खण्डित गर्ने कुरा पनि ल्यायो होइन। चामलिङले बान्तावा नमान्ने, अथवा तपाईँको चाहिँ एउटा के अर्को नागछिरिङले बान्तावा अलिक ठुलो समुदाय, बान्तावा चाहिँ सबैको लागि होइन, सबैको लागि बान्तावा चाहिँ अप्ठ्यारो ठानिने। मैले के भनेको थिएँ भने यो राष्ट्र बन्ने क्रममा चाहिँ सानो सानो पहिला चाहिँ तपाईँको क्लान होइन, क्लानहरू जोडिएर ट्राइब बन्छ, ट्राइब बनेपछि ट्राइबहरूको बिचमा पनि एकीकरण भइसकेपछि अनि मात्रै नेसन बन्ने हो। त्यस कारण राईहरूले त त्यतातिर सोच्ने हो, भाषामा फरक भनेको पर्यो भन्ने आधारमा हामी छुट्टै जाति आउन थालेपछि त राई समाजले एउटै स्वरूप त लिँदै लिँदैन। त्यसो भएको हुनाले हाम्रो ध्यान दृष्टिकोण यो चाहिँ सोसियोलोजिकल दृष्टिकोणले पनि र तपाईँको चाहिँ एन्थ्रोपोलोजिकल दृष्टिकोणले पनि हामीले यो बाटोबाट हिँड्नुपर्छ। अनि यसो गऱ्यौँ भने मात्रै हामीले आफूलाई ट्राइबबाट नेसन बनाउँछौँ, नेसनालिटी बनाउँछौँ, नेसनालिटीबाट नेसन बनाउँछौँ, अनि पो हामीले चाहिँ तपाईँको एउटा जातिको रूपमा फुल फ्लेज आफूलाई विकास गर्ने बाटो जान्छौँ। यसो भएको हुनाले यो जुन विषयमा अहिले हामी छलफल गरिरहेको छौँ र खास गरिकन यो तपाईँको नाङखोर समाज, नाङखोर होइन, ए तामाङ नाङखोर तामाङ सभाले जुन खालको चाहिँ एउटा चाहिँ कार्यक्रम आयोजना गरेर आज एउटा अब लेखिसकेका साथीहरूको अनुभव र लेख्दै गरेका साथीहरूको पनि होइन अनुभूति यहाँ हामीले सुन्ने मौका पायौँ। यसले।